फोन पनि लाग्दैन। कस्तो खाले केटी रहेछ यो।
Daddy, I love you.
छोरी, के ताल हो यो?
ड्याडी, प्रसादको नाममा अलिकति त खाएको हो नि।
प्रसाद हो कि त ट्याङ्कर होस्, थाहा छ मलाई।
खोइ लागेछ त मलाई।
लाज लाग्दैन तँलाई? छरछिमेकले के भन्दो होला? सानैदेखि जे भने त्यही किन्यो, आज यही दिन देख्नलाई।
ड्याडी, प्लिज स्ट्रेस नदिनु है। जानु न, बरु काँदी पान लिएर आइदिनु।
थुक्क बेइज्जती।
तपाईँ चिन्तै नगर्नु न दिदी, म छँदैछु नि। तपाईँको छोराको अब बिहे गरिदिनुपर्छ।
त्यही भएर बोलाएको के बहिनी, त्यो चुरोटेको जसरी भए पनि बिहा गरिदिनु पर्यो।
सुन्नु न दिदी, मेरो नजरमा एउटी राम्री सोझी असल केटी छ।
ए हो र?
तपाईँको छोराको बिहे अब त्यही केटीसित गरिदिनुपर्छ, अनि ढुक्क हुन्छ। अनि दिदी, एडभान्स बिना त म काम गर्दिनँ नि फेरि, मलाई त सुरुमै एडभान्स चाहिन्छ।
जसरी हुन्छ त्यही केटी पारिदिनु पर्यो। बरु जति भन्नुहुन्छ म त्यति पैसा दिन तयार छु। जसरी हुन्छ त्यो चुरोटेलाई सुधार्नु पर्यो कि।
तपाईँ ढुक्क हुनुहोस् के दिदी, म मिलाइदिइहाल्छु नि। ए, तपाईँ चिन्तै नगर्नु न, म छँदैछु नि, म मिलाइहाल्छु नि।
के गर्नु हजुर, छोरी रक्सी पिउँछे, राति राति डिस्को जान्छे। एउटा राम्रो सोझो केटा पाए उसको जीवन सुध्रिन्थ्यो कि। मलाई त वाक्क बनाइसक्यो हजुर।
एकजना केटा छ राजकुमार जस्तो, साह्रै सोझो, तपाईँको आँखैमा राखे पनि बिजाउँदैन। तपाईँको छोरीको कुरा म त्यही केटासँग चलाइदिन्छु। केटा राम्रो छ केला नि, फेरि कसैलाई नभन्नु है। एडभान्स बिना त म कामै गर्दिनँ नि फेरि, सुरुमा एडभान्स चाहिन्छ नि मलाई त। त्यहाँ
कति चाहिन्छ भन्नुहोस् न, म दिइहाल्छु नि। अझ मैले भनेको जस्तो केटासँग पऱ्यो भने म तपाईँलाई डबल दिन्छु। छोरी, तिमीलाई हेर्न भोलि केटा आउँदैछ।
Are you kidding me?
यसैमा तिम्रो भलाइ छ, बुझ्यौ?
ड्याडी, म
छोरी, यदि तिमीले बिहे गर्न मानेनौ भने म मुसाको विष खाएर मरिदिन्छु।
तपाईँ के भनिदिनुहुन्छ कि ड्याडी? बिहे?
तिमीलाई मेरो जिउँदो मुख हेर्न मन छ कि छैन?
ओए, लुगा लगाएर रेडी भइहाल।
किन?
तेरो बिहा गर्नलाई।
के हुनु हो को?
छिटो लुगा लगा, भनेको मान्ने त्यहाँ खुरुक्क लाएर।
ठिक छ, अलि नरम भएर आउने, त्यहाँ मान्छेको अगाडि ठ्याइ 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 हिँड्ने होइन, बिस्तारै लजालु भएर आउने।
तर ड्याडी।
चुप लाग, उता रेडी हुँदै गर्नु, बाहिर मान्छे आइसक्यो। नमस्कार हजुर, नमस्कार, आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि हुनेवाला सम्धिनीज्यू आरामै हुनुहुन्छ त?
हजुर आरामै छु। छोरी बोलाउनुहोस् न छोरी।
छोरी, ए छोरी, तातो चिसो केही ल्याऊ त। होइन के गरेको होला, कति ओभर एक्टिङ हो यसको।
ओहो, तपाईँको छोरी त मलाई साह्रै मन पर्यो।
तपाईँको छोरा पनि साह्रै राम्रो, राजकुमार जस्तो। अब हामी दुईजना के गफ गरौँ, यी छोरा र छोरीलाई माथि बरन्डामा गफ गर्न पठाउँ।
भइहाल्छ नि। ओए जा। म त तपाईँको छोरी देखेर दङ्ग परे, कति राम्री, जुन जस्ती।
तपाईँको छोरो पनि हिरा हजुर, हिरा।
तपाईँको छोरीसँग मेरो छोराको बिहा गरिदिन पाएँ भने मलाई आनन्द हुन्थ्यो।
मलाई पनि तपाईँको छोरासँग मेरो छोरी बिहे गरिदिन पाए त आनन्द हुन्थ्यो। अबदेखि हामी एकअर्कालाई सम्धि सम्धिनी भनौँ न, कुरा मिलिहाल्यो।
भइहाल्छ नि।
अनि सम्धिनीज्यू, निकै बेर भयो त, तिनीहरू त आउँदै आएन अहिलेसम्म। माथि कुरा गरे कि गरेनन् कि, मिले कि मिलेनन् कि, जाउँ हामी दुईजना गएर हेरौँ।
हो त।
यस, तिमी जस्तै केटी नै मलाई चाहिने हो। गुड। मलाई रक्सी खान सिकाएर तिमीले साह्रै राम्रो काम गर्यौ। तिमी पास भयो।
रक्सीको नसा मात्र बबाल जस्तो लाग्थ्यो यार, तर यो चुरोटको ट्रिप त बेग्लै रहेछ नि त सोल्टा।
यो हो नि त पारा। तिमी र म बिहा गरेपछि झन् के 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 खाने है झन्। ल बेबी।
सही हो।
ओए!
प्लस 2 को इक्जाम दिएर बस्नुभएका विद्यार्थीहरूलाई अल the best. के अब यो ग्यापमा IT skill सिक्ने होइन त? प्रोग्रामिङ डिजाइनिङको साथमा सम्पूर्ण IT कोर्सहरूका लागि सम्झनुहोस् IT training Nepal, पुतली सडक, काठमाडौँ। फोन 5340005।